Namaste. Okay, today I'm going to discuss about the very important topic, reserve and provision. It is very important for all level of management students. Basically, यो चाहिँ ग्रेड 11 म्यानेजमेन्टका स्टुडेन्ट्सको लागि अकाउन्टिङको एकदमै इम्पोर्टेन्ट टपिक हो, रिजर्भ एन्ड प्रोभिजन। र हामी सबैले, सबै बिजनेसम्यान, स्टुडेन्ट सबैले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि इन्स्टिट्युसनमा अथवा बिजनेसमा रिजर्भ पनि एकदमै आवश्यक मानिन्छ र यो सँगसँगै प्रोभिजन पनि एकदमै आवश्यक मानिन्छ। र मेरो अहिलेको डिस्कसन भनेको रिजर्भ के हो, यसका विभिन्न इम्पोर्टेन्सहरू, विभिन्न यसका चाहिँ अब्जेक्टिभहरू के के हुन्छन् र यसका टाइपहरू के छन् भन्ने कुरो म डिस्कसन गर्न गएँ। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै मेरो टपिक रिजर्भको बारेमा डिस्कसन गरेँ। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। So reserve is a part of profit set aside to meet the future contingency. Okay, हामी सबैले के बुझ्नुपर्छ भने अकाउन्टिङका विभिन्न स्टेपहरू हुन्छन्, journal entry, ledger, trial balance, final account। र फाइनल अकाउन्ट बनाइसकेपछि एक्ज्याक्टली कुनै पनि इन्स्टिट्युसनको अथवा बिजनेसको प्रफिट कति भयो, लस कति भयो भन्ने कुरा हामी क्यालकुलेसन गर्न सक्छौँ। र त्यो प्रफिट भइसकेपछि बल्ल हामी रिजर्भ मेन्टेन गर्छौँ। त्यसैले हामीले के भन्न मिल्छ भने after calculating net profit we can create reserve for future contingency because future is uncertain. भोलि के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। एउटा बिजनेसम्यानले पनि आफ्नो फ्युचर कन्टिन्जेन्सी, फ्युचर रिफरेन्सको लागि प्रेजेन्टमा भएको प्रफिटको केही पार्ट चाहिँ उसले छुट्टै छुट्याएर राखेको हुन्छ भने त्यसलाई हामी सामान्यतया रिजर्भ भन्छौँ। र रिजर्भ प्रफिट भयो भने मात्रै हुन्छ, लस भयो भने रिजर्भ राख्न सकिँदैन। त्यसैले हामी के भन्छौँ सामान्य भने reserve is a part of profit which is created for future use or future references, future contingency. Future is unexpected र अनएक्सपेक्टेड लाइबिलिटिजहरू, लसेसहरू भयो भने त्यो लस, त्यो लाइबिलिटिजलाई मिनिमाइज गर्नको लागि क्रिएट गरेको पार्टलाई हामी प्रफिट भन्छौँ। It is created for meet the unexpected future liabilities and losses. Reserve are created out of divisible profit. Divisible profit भनेको हामीले चाहिँ प्रफिट भइसकेपछि पनि त्यो प्रफिटलाई डिभाइड गर्न मिल्ने। सामान्यतया हामीले एउटा कुरो के बुझ्नुपर्छ भने सबै स्टेक होल्डर विद्यार्थी मित्रहरूले प्रफिट भयो भने पहिला ट्याक्स पेमेन्ट गरिन्छ, त्यसपछि डिभिडेन्ड पेमेन्ट गरिन्छ अथवा रिजर्भ राखिन्छ। त्यो भनेको कम्पनीको प्रायोरिटीको बेसिसमा के हुन्छ भन्ने कुरो। विथआउट प्रफिट ट्याक्स पनि हुँदैन, विथआउट प्रफिट डिभिडेन्ड पनि दिन सकिँदैन र विथआउट प्रफिट रिजर्भ पनि हुँदैन भन्ने कुरो हामीले माइन्डमा राख्नुपर्ने हुन्छ। Such amount of surplus, that means profit, such surplus profit can be used to meet either a likely or an unforeseen future liabilities or losses. हामीले देखेका, देख्न सक्ने र हुन सक्ने र सम्भावित नदेखेका हामीले त्यो चाहिँ फ्युचरमा हुन सक्ने सम्भावित चाहिँ लसेसलाई अथवा लाइबिलिटिजलाई ह्यान्डल गर्नको लागि, मिनिमाइज गर्नको लागि क्रिएट गरेको एउटा रिजर्भ अथवा अमाउन्ट फन्डलाई हामी रिजर्भ भन्छौँ। Since the reserve is created out of divisible profit, already discussion भइसक्यो, it would be done at the time of preparation of financial statement. Exactly financial स्टेटमेन्टका विभिन्न पार्टहरू हुन्छन्, जस्तो income statement, statement of financial position अथवा त्योभन्दा अगाडि हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँछौँ। त्यो रिटेन अर्निङले चाहिँ हामीले हामीसँग भएको प्रफिटलाई कहाँ कहाँ बाँड्ने, कसरी एलोकेट गर्ने भन्ने कुरो छुट्याएको हुन्छ। र त्यसपछि ब्यालेन्स सिट बनाउँछौँ, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। र यो बनाउने सिलसिलामा हामीले रिजर्भ कति राख्ने, डिभिडेन्ड कति डिस्ट्रिब्युट गर्ने अथवा के हामीले फ्युचर प्लान चाहिँ कसरी बनाउने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। So reserve means the amount set aside out of profits and other surplus which are not earmarked in any way to meet any particular liabilities, none to exist on the date of balance sheet. It is set by William Pickles भन्ने मान्छेले पनि यो रिजर्भको मिनिङ डिस्कसन गर्नुभएको छ, दिनुभएको छ। सामान्य जसले दिए पनि, जसले भने पनि एक्ज्याक्टली हामीले के बुझ्नुपर्छ भने फ्युचर अनसर्टेनिटीलाई मिनिमाइज गर्नको लागि, लसलाई मिनिमाइज गर्नको लागि प्रफिटको पार्टलाई हामी रिजर्भ भन्छौँ, which is created from net profit. So there are so many features of this one. रिजर्भका फिचरहरू छन्। It is created to meet the expected liabilities, strengthen of the financial conditions, equalization of dividend. Okay, पछि हामी यसका विभिन्न टाइप्सहरू पनि डिस्कसन गर्छौँ र त्यहाँ पनि यसको बारेमा डिस्कसन। सामान्यतया हामीले के बुझ्छौँ भने अनएक्सपेक्टेड एन्ड एक्सपेक्टेड लसहरू के हुन सक्छन्, त्यस्ता लस र फाइनेन्सियल स्ट्रेन्थनलाई चाहिँ मोर अप बुस्टअप गर्नको लागि क्रिएट गरेको पार्टलाई रिजर्भ भन्छ। It is created by debiting the profit and loss appropriation account. Yes, हामीले फाइनेन्सियल अकाउन्टिङका विभिन्न स्टेप्स बनाउँदाखेरि फाइनेन्सियल स्टेटमेन्ट यसलाई हामी पिएल एप्रोप्रिएसन अकाउन्टमा डेबिट गर्छौँ। It is created only when there is a profit in the business. Already discussion गरिसकेँ। Reserve is created when there is a sufficient profit. No profit, no reserve. More profit, sometimes there may more reserve. It can be distributed as a dividend to shareholders. Okay, sometimes dividend equalization fund भनेर छुट्याएको हुन्छ र हामीले छुट्याएको त्यो डिभिडेन्ड इक्वलाइजेसन रिजर्भबाट फ्युचरमा सफिसियन्ट प्रफिट भएन भने हामीले सेयर होल्डरलाई डिभिडेन्ड पनि पेमेन्ट गर्नको लागि छुट्याएको रिजर्भ हुन्छ। Creation of reserve depends on the financial policy of the business, exactly, and analysis of management. यो कति रिजर्भ क्रिएट गर्ने, कति डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने, रिजर्भलाई पनि विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, अथवा रिटेन अर्निङ छ भने त्यसलाई के गर्ने भन्ने कुरो it totally depends on financial policy of the business and top level management. It is usually show on the liability side of balance sheet, exactly, किनकि reserve is ultimately distributed to shareholders. हामीले के कुरो बुझ्नुपर्छ भने जति प्रफिट भयो अथवा प्रफिटको केही पार्ट हामीले चाहिँ रिजर्भको रूपमा राखे पनि सबै अल्टिमेटली सेयर होल्डरलाई नै दिनुपर्ने हुन्छ। लस भयो भने सेयर होल्डरले नै बेयर गर्नुपर्ने हुन्छ। So this ultimately reserve is distributed to shareholders. त्यसरी लाइबिलिटी हो र यो ब्यालेन्स सिटमा हामी लेख्छौँ। So there are different objectives. यसका अब्जेक्टिभ्सहरू, इम्पोर्टेन्सहरू पनि के के हुन्छन् भन्ने कुरो डिस्कसन गरेँ। To expand business through internet सोर्सेसहरू, okay, विभिन्न सोर्सेसमा यसलाई युज गर्न सकिन्छ, बिजनेसलाई एक्सपान्सन गर्न सकिन्छ। बिजनेसका विभिन्न इन्ट्रेस्टहरू हुन्छन्, त्यो इन्ट्रेस्टमा हामी यसलाई एउटा फाइनेन्सको सोर्सेसको रूपमा हामी के गर्न सक्छौँ, यसलाई युज गर्न सक्छौँ। And to meet unknown liabilities and losses in the future. Exactly, अघि पनि हामी डिस्कसन गऱ्यौँ, फ्युचर is uncertain, कसैले पनि भोलि के हुन्छ प्रिडिक्सन गर्न सक्दैन। त्यसैले त्यो प्रेडिक्टेबिलिटी गर्न नसक्ने अननोन लाइबिलिटीहरू हुन सक्छन् र त्यसको लागि हामीले प्रेजेन्टमा प्रफिटको केही पार्ट चाहिँ हामीले छुट्याएर राख्छौँ भने त्यसलाई हामी रिजर्भ भन्छौँ र this is very important for this important to meet unknown liabilities and losses in the future. Okay, to strengthen the financial position of the business. Exactly, जति बढी रिजर्भ भयो त्यति बिजनेसको स्ट्रेन्थन राम्रो हुन्छ भन्ने कुरोमा शङ्कै छैन। र more reserve, more financial strengthen. Reserve छैन भने हामीले सामान्यतया के बुझ्छौँ भने त्यो बिजनेसको फाइनेन्सियल स्ट्रेन्थन, प्रफिट छैन र यसले फ्युचरमा विभिन्न किसिमका कन्टिन्जेन्सीहरू मिट नगर्न पनि सक्छ भन्ने कुरो हामी एनालिसिस गर्न सक्छौँ। र यो सबै कुरो कुनै पनि बिजनेसको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गरिसकेपछि हामी त्यसको बारेमा फोरकास्ट गर्न सक्छौँ अथवा त्यसको बारेमा भन्न पनि सक्छौँ। To distribute the dividend uniformly over the year. Exactly, हामीले अघि पनि मैले डिस्कसन गरेँ, प्रत्येक वर्ष प्रफिटको एउटै चाहिँ रेसियो हुँदैन, कहिले बढी प्रफिट हुनसक्छ, कहिले कम प्रफिट हुनसक्छ, तर त्यो प्रफिटबाट डिभिडेन्ड दिनुको लागि सफिसियन्ट भएन भने हामीसँग रिजर्भ छ भने त्यो रिजर्भबाट हामी युनिफर्मिटी कायम गर्न सक्छौँ अथवा प्रत्येक वर्ष एउटा रेसियोमा, एउटा स्ट्यान्डर्ड रेसियो हामीले डिभिडेन्ड डिस्ट्रिब्युसन गर्न सक्छौँ। त्यसको लागि हामीले रिजर्भ छुट्याएको हुन्छ र त्यो रिजर्भबाट डिस्ट्रिब्युसन गर्न सकिन्छ। To easy the replacement of obsolete or useless fixed assets. Exactly, किनकि हामी we need different types of fixed assets in a business र त्यो फिक्स एसेटलाई रिप्लेस गर्नको लागि सफिसियन्ट फन्ड नभएको केसमा हामीसँग रिजर्भ छ भने त्यो रिजर्भबाट इजिली हामी के गर्न सक्छौँ, विभिन्न युजलेसहरू र काम नलाग्ने पुराना मसिनहरू, पुराना एसेट्सहरूलाई सजिलैसँग रिप्लेस गर्न सक्छौँ। कतिखेर? If we have reserve. त्यसरी रिजर्भको एकदमै इम्पोर्टेन्ट भूमिका देखिन्छ। So this is very important one. यो types of reserve is very very important for all level of students. Basically मैले अघि पनि डिस्कसन गरेँ, ग्रेड 11मा जुन अहिले इक्जामको प्रिपरेसनमा हुनुभएका विभिन्न विद्यार्थी भाइ बहिनीहरूको लागि this is very important. यो 2 नम्बरको, 3 नम्बरको पनि आउन सक्छ र 1 नम्बरको 100% आउँछ, यसमा नो डाउट।
र यो थ्योरिटिकल पार्ट हामीले बुझ्यौँ भने न्युमेरिकलमा यसले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। चाहे त्यो ब्यालेन्स सिट बनाउँदा होस् अथवा स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँदा होस् अथवा विभिन्न क्यास फ्लो स्टेटमेन्टमा बनाउने बेला पनि यसको इम्पोर्टेन्ट रोल हुन्छ। So reserve may be created for different purpose, for which different types of reserve are created. Basically, there are three types of reserve. एउटा capital reserve, secret reserve and revenue reserve. Out of these three, the two capital reserve र एउटा रेभेन्यू रिजर्भ भनेको हाम्रो बिजनेसको लागि एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छन्। So what is capital reserve? अब हामीले यसको बारेमा बुझ्नको लागि विभिन्न चाहिँ क्यापिटल नेचर र रेभेन्यू नेचरका ट्रान्जेक्सन्स, एक्टिभिटिज बुझेको हुनुपर्ने हुन्छ र मैले मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा यो सम्बन्धी विभिन्न भिडियोजहरू राखिसकेका छु, हेरिदिनु होला। र क्यापिटल नेचरका विभिन्न ट्रान्जेक्सन एक्टिभिटिजबाट क्रिएट भएको प्रफिटलाई क्यापिटल प्रफिट भन्छ र त्यो क्यापिटल प्रफिटको पार्टलाई हामी क्यापिटल रिजर्भ भन्छौँ। र क्यापिटल प्रफिट भयो भने क्यापिटल रिजर्भ पनि हुन्छ र क्यापिटल प्रफिट भएन भने क्यापिटल रिजर्भ मेन्टेन गर्न सकिँदैन। बट यो क्यापिटल रिजर्भ चाहिँ त्यहाँ मात्रै हामी युज गर्न सक्छौँ जहाँ विभिन्न किसिमका क्यापिटल एक्सपेन्डिचरहरू हुन सक्छन्। जस्तो यो रिजर्भबाट हामी रिप्लेसमेन्ट अफ फिक्स एसेट्स गर्न सक्छौँ, लङ टर्म लाइबिलिटीहरू पेमेन्ट गर्न सक्छौँ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। क्यापिटल नेचरको प्रफिटबाट क्रिएट गरेको रिजर्भलाई क्यापिटल नेचरकै एक्सपेन्डिचरमा हामीले खर्च गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्ने हो। So secret reserve is not so important. यो चाहिँ अकाउन्टिङ सिस्टममा मेन्टेन गरिँदैन। यसले चाहिँ विभिन्न किसिमका चाहिँ बेसिकली यो मेनिपुलेसन गरेर विभिन्न खर्चहरू बढाउने अथवा इन्कम घटाउने अथवा इन्कम बढाउने, खर्च घटाउने, यस्ता विभिन्न ट्रान्जेक्सन थ्रु क्रिएट गरेको रिजर्भलाई हामी सेक्रेट रिजर्भ भन्छौँ। It is not so important. Then finally very important revenue reserve. यो भनेको डे टु डे एक्टिभिटिजबाट जेनेरेट भएको प्रफिटबाट क्रिएट गरेको रिजर्भलाई हामी रेभेन्यू रिजर्भ भन्छौँ। र जुन कम्पनीको इन्कम स्टेटमेन्टबाट आएको प्रफिट हुन्छ अथवा प्रफिट लस एकाउन्टबाट क्यालकुलेट भएको प्रफिटको पार्ट नै यो हाम्रो रेभेन्यू रिजर्भ हो। र रेभेन्यू रिजर्भका बेसिकली दुईटा पार्टहरू छन्, एउटा चाहिँ जेनरल रिजर्भ, अर्को स्पेसिफिक रिजर्भ हुन्छ। र हामीले के बुझ्नुपर्छ भने जेनरल रिजर्भ भनेको जहाँ सर्टेज छ, जहाँ फन्डको अथवा क्यासको स्कार्सिटी भयो त्यो ठाउँमा युज गर्ने अथवा कुनै स्पेसिफिक अब्जेक्टको लागि नछुट्याएको रिजर्भलाई हामी के भन्छौँ, जेनरल रिजर्भ भन्छौँ। यो जेनरल रिजर्भ चाहिँ स्यालेरी पेमेन्ट गर्नको लागि पैसा भयो भने स्यालेरी पेमेन्ट गर्ने, अथवा फिक्स एसेट्स रिप्लेसमेन्ट गर्नको लागि पैसा भयो भने फिक्स एसेट रिप्लेस गर्ने, अथवा लङ टर्म लाइबिलिटीलाई पेमेन्ट गर्न पैसा भएन भने लङ टर्म लाइबिलिटी पेमेन्ट गर्ने। यसको कुनै स्पेसिफिक अब्जेक्टिभ नभइकन क्रिएट गरेको रिजर्भलाई हामी जेनरल रिजर्भ भन्छौँ र this is part of revenue profit. अर्को छ specific reserve. Okay, this is very important one. नामै स्पेसिफिक भन्ने बित्तिकै कुनै पर्टिकुलर पर्पसको लागि, उद्देश्यको लागि छुट्याएको रिजर्भलाई हामी स्पेसिफिक रिजर्भ भन्छौँ र जुन कामको लागि छुट्याएको छ त्यो कामको लागि मात्रै हामी त्यो रिजर्भलाई युज गर्न सक्छौँ, अरू ठाउँमा त्यो रिजर्भ युज गर्न मिल्दैन। त्यसैले त्यसको नाम नै स्पेसिफिक रिजर्भ भनेको। र यो अन्तर्गत हाम्रो वर्ल्ड वाइड हाम्रो कोर्समा, हाम्रो सिलेबसमा सबै लेभल म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट चारवटा हुन्छ। एउटा सिङ्किङ फन्ड, अर्को research and development fund, dividend equalization fund र वर्कमेन कम्पेन्सेसन फन्ड भनेर हामी चार भागमा छुट्याउँछौँ। र यसको थोरै एक एक दुई दुई लाइनमा मैले डिस्कसन गरेँ। नामै स्पेसिफिक, अरू ठाउँमा यसलाई युज गर्न मिल्दैन। जे जे कामको लागि छुट्याएको त्यो काममा मात्र युज गर्ने रिजर्भलाई हामी स्पेसिफिक भन्छौँ। अब sinking fund is such types of यो रेभेन्यू अथवा के अरे reserve which is created for, ध्यान दियो, created for replacement of fixed assets and repayment of long term liabilities. भनेको मतलब सिङ्किङ फन्ड त्यस्तो फन्ड हो, त्यस्तो पार्ट अफ प्रफिट हो which is only created, के को लागि क्रिएट गरेको हुन्छ भने replacement of fixed assets, fix एसेटलाई replace गर्नु पर्यो, किन्नु पर्यो, अथवा हाम्रो कम्पनीमा लङ टर्म लाइबिलिटिजहरू धेरै भयो भने त्यो लङ टर्म लाइबिलिटिज पेमेन्ट गर्नको लागि पनि छुट्याएको फन्डलाई हामी सिङ्किङ फन्ड भनेर भन्छौँ। Next one, research and development fund. Okay, अहिले प्रेजेन्ट केसमा संसारभरि एकदमै हाई कम्पिटिसन छ र मार्केटमा विभिन्न नेचरका गुड्स एन्ड सर्भिसेस हुन सक्छन् र नयाँ कस्टमर, नयाँ मार्केटलाई आइडेन्टिफाई गर्नको लागि we need to research, किनकि त्यो रिसर्च गर्नको लागि सर्च मोर एन्ड मोर, नयाँ कस्टमरको निड के हो, वान्ट के हो, उनीहरूले कस्तो गुड सर्भिसेस चाहेको छन् भन्ने कुरो सर्वे गर्नको लागि, मार्केट रिसर्च गर्नको लागि छुट्याएको फन्डलाई हामी रिसर्च एन्ड डेभलपमेन्ट फन्ड भन्छौँ। र त्यो रिसर्च गरिसकेपछि त्यसकै बेसमा डेभलप गर्ने अथवा क्वालिटी बढाउने हो कि अथवा प्राइस बढाउने हो कि अथवा घटाउने हो कि अथवा ब्रान्डिङ कस्तो गर्ने हो अथवा कस्टमरले चाहिँ चाहेको सर्भिस हामी प्रोभाइड गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो विविध कुराहरूमा चाहिँ खर्च गर्नको लागि छुट्याएको फन्डलाई हामी रिसर्च एन्ड डेभलपमेन्ट फन्ड भनेर भन्छौँ। र अर्को छ डिभिडेन्ड इक्वलाइजेसन फन्ड। अघि पनि माथि डिस्कसन गरेँ, कुनै पनि बिजनेसमा सधैँभरि एउटै लेभलको प्रफिट हुन सक्दैन, अप एन्ड डाउन हुनसक्छ। र हाई एन्ड लो प्रफिट भएको बेलामा यदि हामीले डिभिडेन्ड बाँड्नकै लागि, एउटा डिभिडेन्डको बराबर रेसियो बाँड्नकै लागि कुनै एउटा यो रिजर्भको पार्ट छुट्याएर राखेको छ प्रफिटबाट भने त्यसलाई हामी डिभिडेन्ड इक्वलाइजेसन फन्ड भन्छौँ। So it is a part of profit. हामीले के बुझ्नुपर्छ भने चाहे त्यो जेनरल रिजर्भ भए पनि, स्पेसिफिक रिजर्भ भए पनि प्रफिट बिना छुट्याउन सकिँदैन र प्रफिटकै पार्ट हो। तर के को लागि छुट्याएको हो भने भविष्यमा सफिसियन्ट प्रफिट भएन भने त्यो प्रफिट बाँड्नको लागि रिजर्भ क्रिएट गरेको छ भने त्यसलाई हामी डिभिडेन्ड इक्वलाइजेसन फन्ड भनेर भन्छौँ। र next one that is again very important, workman compensation भनेको कस्तो भने कम्पनीमा काम गर्ने मान्छे धेरै हुन सक्छन्, धेरै किसिमका हुन सक्छन्, स्किल्ड हुन सक्छन्, अनस्किल्ड हुन सक्छन्, सेमी स्किल्ड हुन सक्छन् र काम गर्ने सिलसिलामा कहिलेकाहीँ चोटपटक लाग्न सक्छ, कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ। त्यो चोटपटक लाग्ने, एक्सिडेन्ट भएको बेलामा तुरन्तै ट्रिटमेन्ट गर्नको लागि, तुरन्तै कम्पेन्सेट गर्नको लागि कुनै फन्ड क्रिएट गरेको छ भने त्यसलाई हामी वर्कम्यान कम्पेन्सेसन फन्ड भनेर भन्छौँ। र यो कुनै पनि कम्पनीमा मेन्टेन गरेको हुन्छ र झन् म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा त एकदमै अति आवश्यक मानिन्छ। र कुनै भवितव्य त्यस्तो एक्सिडेन्ट भयो, इन्सिडेन्ट भयो भने तुरन्तै हामीले चाहिँ ट्रिटमेन्ट गर्नको लागि अथवा कम्पेन्सेसन गर्नको लागि एउटा फन्ड क्रिएट गरेको हुन्छ, त्यो पनि प्रफिटकै पार्ट हो र प्रफिट भएन भने कुनै पनि रिजर्भ हुँदैन। त्यसैले वर्कम्यान कम्पेन्सेसन भनेको कुनै इम्प्लोइज, काम गर्ने मान्छे केही एक्सिडेन्ट भयो, इन्सिडेन्ट भयो भने इमिडिएटली त्यसको रेस्क्यु गर्नको लागि, त्यसको उपचार गर्नको लागि, त्यसको कम्पेन्सेसन दिनुको लागि छुट्याएको फन्डलाई हामी के भन्छौँ? वर्कम्यान कम्पेन्सेसन फन्ड भन्छौँ। So today's my discussion is only concern to reserve, and it is very very important for all level of management students, not only student, बिजनेसम्यानको लागि पनि एकदमै इम्पोर्टेन्ट हो। त्यसैले मेरो YouTube channel learning centre MGMT हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। र यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला। So once again thank you very much, thank you.